आजको यो भिडियो राजा वीरेन्द्रको बारेमा भए पनि आजसम्म कुनै पनि लेखक, राजनीतिज्ञ, इतिहासकार र स्वघोषित देशभक्तहरूले पनि बोल्ने र लेख्ने हिम्मत नगरेको कुरा अनि आफूले सपोर्ट गर्ने पार्टी, संस्था या विचारको विपरीत हुने ठानेर बाहिर नल्याएका केही कुराहरू खोतलेर ल्याएको छु आज मैले। देशमा एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था थियो, बोल्न र लेख्न पाइँदैन थियो। हाम्रा त्यागी नेताहरूले सङ्घर्ष गरेर जेल नेल सहेर जीवन बलिदान दिएर आएको बहुदलीय व्यवस्था हो यो। बाहिर सुनिने कुराहरू यिनै हुन्, तर यसमा बाहिर सुनिएको भन्दा पनि भित्र नसुनिएका र गुदी कुराहरू धेरै छन्, बेग्लै छन्, जो आजको भिडियोमा बताउँदैछु। पुरै भिडियो हेर्नुहोला। विशेष गरेर इन्डियाले किन राजा वीरेन्द्रलाई मन पराउँदैन थियो, इन्डिया र वीरेन्द्रको बीचमा त्यस्तो के भएको थियो, त्यसको चिरफार गर्नेछु आजको यो भिडियोमा। सधैँ झैँ यो भिडियो पनि खोजपूर्ण छ। एउटा बेग्लै एङ्गलबाट त्यो बेलाको वस्तुस्थितिलाई केलाएको छु मैले। यसमा सकेसम्म निष्पक्ष हुने कोसिस गरेको छु। कुनै पक्ष, पार्टी, विचार या वादतिर नलागिकन मात्र नेपाली भएर यो भिडियो तयार गरेको छु मैले। आउनु सुरु गरौँ नेपाली राजनीतिको र देशको हराएको या लुकाइएको इतिहासको एउटा टुक्रा, त्यो एङ्गलबाट यो भिडियोलाई सुरु गरौँ। बेलायतको इटन कलेज, अमेरिकाको हार्वर्ड युनिभर्सिटी र जापानको युनिभर्सिटी अफ जापानबाट अध्ययन सिद्ध्याएर जब नेपाल फिर्ता आए राजा वीरेन्द्र, त्यसको केही वर्षमै उनका बाबु राजा महेन्द्रको मृत्यु भयो। साल थियो विक्रम सम्वत 2028 अर्थात् इस्वी सन् 1972। मैले यो भिडियोमा बताए अनुसार 2008मा इन्डियाको इसारामा राजा त्रिभुवनले ल्याएको इन्डियनहरूलाई सजिलो पर्ने नागरिकता कानुनको 2018मा खारेजी, नेपालमा क्याम्प नै खडा गरेर बसेका इन्डियन सैनिकहरूलाई नेपाल बाहिर लखेट्नेदेखि लिएर इन्डियाको कडा विरोधको बावजुद अरनिको राजमार्ग बनाउने सम्मका भारतलाई रिस उठ्ने काम महेन्द्रले एकपछि अर्को गर्दै गएका थिए। यसैसँग सम्बन्धित एउटा कन्सपिरेसी थ्योरी पनि छ कि राजा महेन्द्रको कालगतिले मृत्यु भएकै होइन, इन्डियाले मारेको, तर प्रमाण छैन। त्यो प्रमाण नभएको कुरातिर अहिले नजाउँ। महेन्द्रदेखि रिसाएको इन्डिया वीरेन्द्र आएपछि केही आफ्नो पक्षमा काम होला कि भन्ने आशामा थियो, तर एकपछि अर्को गर्दै वीरेन्द्रले चालेको कदमले इन्डिया झन क्रुद्ध हुँदै गयो। राजा महेन्द्र हुँदै नेपालको उत्तरी क्षेत्र र विशेष गरी मुस्ताङमा तिब्बती विद्रोही समूह खाम्पाहरूको विस्तार हुँदै थियो, जसलाई अमेरिका र भारत मिलेर प्रयोग गर्दै थिए। चीन विरुद्ध प्रयोग गर्नको लागि नेपाललाई युद्ध मैदान बनाउने तयारी हुँदै थियो। त्यहाँ चीनले बारम्बार नेपाल सरकारसँग त्यो खाम्पा विद्रोह दबाउनको लागि अनुरोध गरेको थियो, तर कुनै पनि काम लागिरहेको थिएन। झन्डै झन्डै मुस्ताङ त्यो बेलामा नेपालबाट टुक्रिन सक्ने स्थितिसम्म पुगिसकेको थियो। विदेशीहरूले सैनिक क्याम्प नै खडा गरेर बसेका थिए। वीरेन्द्रले राज्य सम्हालेको 2 वर्षभित्रमै अर्थात् सन् 1974मा वीरेन्द्रले कडा सैन्य कारवाही गरेकै कारणले गर्दा खाम्पा विद्रोह जादु जस्तो लाग्ने गरी समाप्त भएको थियो नेपालमा। यहाँ खाम्पा मात्रै होइन, इन्डिया र अमेरिका पनि पछि हट्नु परेको थियो राजा वीरेन्द्रको यो चालबाट। इन्डियाले अहिलेसम्म पनि राजा वीरेन्द्रले त्यो बेलामा चीनसँग पैसा खाएर खाम्पा विद्रोहीहरूलाई दबाएको आरोप लगाउँछ। देशभित्रै क्याम्प नै खडा गरेर बसिसकेको, घुसिसकेको अमेरिका र इन्डियाका सैनिकहरूलाई देशबाट धपाएको त्यो क्षण अहिले सम्झिँदा पनि सपना जस्तो लाग्छ।